उहाँहरूलाई लाज छैन, हामी के भन्नु अब? वकिलकोमा अभाव छ, यहाँ व्यापक भ्रष्टाचार छ, ओपनली भ्रष्टाचार गरेका छ, खुलेआम खुलेआम तपाईँ हामी नाङ्गो आँखाले देखाएको छौँ तर बोल्दैनौँ। अब बोल्नलाई को चाहियो? यिनै युवा चाहियो। यही युवा शक्ति अगाडि आउनु पर्यो बोल्नलाई, यिनीहरूले नै अघि बढेर गर्नु पर्यो, यिनीहरूले नै अब चुनावमा उभिनु पर्यो। 35 वर्षसम्म जे देखियो त्यसबाट चल्दैन। म त 100% युवाहरू आउनै पर्छ भन्ने पक्षमा छु। 100% पढे लेखेका। बालेनमाथि जहिले जसरी एट्याक भएको छ नि सर्वत्र, बालेनलाई नास्ता नामुद गर्न जसरी पोलिटिकल पार्टीहरू लाग्नु भएको छ नि त्यसरी नै लाग्छन् तपाईँहरूको यो संस्थालाई बिगार्नलाई। हेर्नुहोस् कतिको टोलरेट गर्न सक्नुहुन्छ, त्यो चाहिँ बुझ्नुहोस् न, त्यो चाहिँ बुझ्नु कतिको तपाईँले सहन सक्नुहुन्छ। तपाईँहरूलाई फुटाउनलाई भोलि राजदूत बन्छौ भन्दै एउटा आउँछ, भोलि अर्कोले के बन्छौ तिमीलाई यहाँ इम्प्लोइमेन्ट दिउँ भन्ने आउँछ। त्यो चाहिँ कसरी खेप्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो अलग कुरा हो, तर जति उग्ले सक्नुहुन्छ गर्नुहोस्, यो मुलुकको लागि हो। आर्यघाटमा जाउन्जेलसम्म चाहिँ प्राण नजाउन्जेलसम्म चाहिँ त्यहाँ नजलुन्जेलसम्म कुर्सीमा बसिरहने, अरूले चान्स नपाउने, त्यस्तो पनि सिस्टम हुन्छ कि? कसरी चल्छ? बहुमतको सरकार आफ्नो दलभित्रको जुन पार्टी लिडर्स छ उसलाई मिलाउन नसक्ने, खालि आफ्नो श्रीमती बुहारी सासू ससुरा त्यसलाई मिलाउने दल त्यो पार्टी हो। त्यसमा त त्यो परिवार हाबी हुन्छ, फलानाजीको छोरा, फलानाजीको श्रीमती, फलानाजीको बुहारी, त्यो त होइन नि। अब यहाँ त सबै कुरा मै जान्ने, सर्वश्री महादेव भनेर सबै कुरा मै जान्दछु भनेपछि त कसरी चल्छ? त्यसै कारण ठिक छ, उहाँहरूले लड्नुभयो, भिड्नुभयो, राजनैतिक परिवर्तन ल्याउनु भयो, त्यो अलग्गै कुरा हो। उहाँकै पार्टीको युवाहरूलाई पनि उहाँहरूले फालिदिनुहुन्छ। कुन चाहिँ युवा त्यो पार्टीमा, काङ्ग्रेसमा कुन चाहिँ युवा टिकेका छन्? जल्दा बल्दा भ्रष्टाचार नगर्ने, इमान्दार, एउटा नीति र नैतिकमा बसेको चाहिँ नेपाली काङ्ग्रेसमा को चाहिँ टिकेको छ मलाई देखाइदिनुहोस्, एमालेमा को चाहिँ टिकेको छ देखाइदिनुहोस्, कुनै पनि पार्टीमा देखाइदिनुहोस्। हुँदाहुँदै लोग्ने स्वास्नीको झगडा, फर्स्ट म्यान र सेकेन्ड म्यान भएर पार्टी चलाउने अनि श्रीमती र श्रीमान लडाइँ गर्ने, त्यो सिस्टम पनि सिस्टम हो त। त्यसै कारण विकसित मुलुकमा के हुन्छ? सरकारले के गर्छ? धनीलाई मध्यवर्गीयसँग ट्याक्स लिएर गरिबलाई भात खुवाउँछ। यहाँ गरिबलाई नाङ्गे झार पारेर उहाँहरूले खानुहुन्छ, सबै राजनीतिमा बस्नेहरूले उहाँहरूले हजम गर्नुहुन्छ। देशमा के छ र? देशमा गर्न सके सबै कुरो छ, गर्न नसके पनि केही पनि छैन। गर्नु पर्यो नि। पोलिसी चाहिँ चिनबाट प्याज, भुटानबाट आलु, भारतबाट सागसब्जी ल्याउने अनि त्यसैको कमिसन खाएर बस्ने सत्ताधारीहरू, जो सत्तामा बस्नेहरूले त्यो पोलिसीले देश चल्छ? कसरी चल्छ? उहाँहरू त खालि आयात निर्यात त केही पनि छैन। मेरो दृष्टिकोणमा दुईटा कुराले बिग्रिएको छ मुलुक। एउटा कुरा के हो भन्दाखेरि विधिको शासनै छैन, विधिको शासनै छैन, विधिको शासन पनि छैन, अनि काम गर्ने कुनै वातावरण पनि छैन। कानुनमा जे लेखेको छ तपाईँ त्यही गर्नुहोस्। चोरी नगर्ने भनेको छ चोरी नगर्नुहोस्, भ्रष्टाचार नगर्ने भनेको छ भ्रष्टाचार नगर्नुहोस्, अन्याय नगर्नुहोस्। यस्तो पिसफुल लाइफ हुन्छ कि, यति पिसफुल लाइफ हुन्छ कि कुरै नगर्नु, त्यति पिसफुल लाइफ। सिङ्गो मुलुकलाई, राष्ट्रलाई घर मान्नुहोस्, देशभित्रका जनता सबै जाति जनजाति सबैलाई दाजुभाइ र आफन्त मान्नुहोस्, बिहान बेलुका सबैलाई मुसुक्क हाँसेर स्वागत गर्नुहोस्। इङ्ल्यान्डमा अस्ति भर्खर म गएर आएको थिएँ, हर शब्दमा thank you, I am sorry, thank you, I am sorry, माफ गर्नुहोस् धन्यवाद, माफ गर्नुहोस् धन्यवाद। मेरो सेतो कपाल फुलेको देखेपछि त मैले कहीँ उभिनै परेन, लाख भिड रहेछ भने पनि मलाई तानेर सिट दिए। अख्तियारमा नियुक्ति हुँदाखेरि भ्रष्टाचारीलाई नियुक्त हुन्छ, त्यो नियुक्ति भएको व्यक्ति जेल जान्छ, नियुक्तिकर्तालाई लाज हुँदैन, शरम हुँदैन, भ्रष्टाचारीलाई लगेर राख्ने, मुद्दा चलेका दाग लागेका व्यक्तिहरूलाई चाहिँ लगेर कुर्सीमा राख्ने। राष्ट्रको मान्छेप्रति माया छैन।
कसरी देश चल्छ? त्यसरी देश चल्छ? त्यो सम्भवै हुने कुरै होइन, त्यसरी त देशै चल्दैन। यो मुलुक त के थियो के थियो त, यो त अपूर्व अद्भुत देश थियो नि, यो त गर्न सकेको भए। तर अब यहाँ त डाँडा भाटा सब खनेर नासेर सब गरेर म्याक्सिमम करप्सनले गर्दा बिग्रियो। करप्टेड मान्छे जताततै राखेर बिग्रियो जम्मै। संवैधानिक परिषदमा मेरो मेम्बरसिप हुन्थ्यो प्रधान न्यायाधीश हुँदाखेरि, मैले त्यो मान्छेलाई नराख, त्यो त भ्रष्टाचारमा अदालतमा मुद्दा छ भन्दा तिमी को, हु are you भनेर मलाई क्रान्तिकारी पार्टीको नेताले भन्नुभयो। मैले पनि it's okay भनेर म निस्केर हिँडेँ। नियुक्ति गर्नुभयो, पछि जेल गयो। अब उहाँहरूलाई लाज छैन, हामी के भन्नु अब? आफूलाई लागेका कुराहरू चाहिँ मनमा लागेको कुराहरू। किन युवा पुस्ता क्वेसन उठ्छ, प्रश्न उठ्छ, किन युवा पुस्ताले अब लिड गर्नुपर्ने र किन पुरानो पुस्ताले चाहिँ अब विश्राम लिनुपर्ने, यो पहिले प्रश्न हो। हमालजीले अघि के भन्नुभयो भन्दाखेरि भइरहेको पुस्ताहरूले जो अहिले सत्तामा हुनुहुन्छ अथवा राजनीतिमा हुनुहुन्छ, उहाँहरूले युवा हुँदाखेरिको अवस्थामा क्रान्ति गर्नुभयो, आन्दोलन गर्नुभयो, जेल नेल भोग्नुभयो, कसैले त 14 वर्ष भोगे, कसैले 10 वर्ष भोगे, यातना भोगे। त्यो एकदम सही हो, सही कुरा हो, नभएको होइन। तर के त्यो गरे बापतमा उहाँहरूले सदाबहार राजनीतिमा चाहिँ के छ भने एउटा विरासत जस्तो गरेर त्यसलाई हर वक्त आफ्नो कब्जामा लिन पाउने कि नपाउने भन्ने दोस्रो क्वेसन हो, दोस्रो प्रश्न हो। मुख्य कुरो मलाई अहिले झट्ट नाम आएन, एउटा ल्याटिन अमेरिकामा आजभन्दा मलाई अहिले नाम आएन त्यो देशको, के भएको छ भने मैले स्टडी गर्दाखेरि त्यो कन्ट्रीमा के भयो भने यति भ्रष्टाचार, यति भ्रष्टाचार, पुलिसलाई गएर भन्यो भने पैसा छ तँसँग, पैसा दे म कारवाही गरिदिन्छु भन्ने, वकिलकोमा गयो त्यही, न्यायाधीशकोमा गयो त्यही, जहाँ गयो खालि भ्रष्टाचार, यति भ्रष्टाचार, यति कि खपि नसक्ने। अनि त्यहाँ एउटा व्यक्ति उठ्यो र उसले त्यहाँ आन्दोलन सान्दोलन गर्यो र यस्तो चेन्ज ल्याइदियो, यस्तो चेन्ज ल्याइदियो। त्यसले के गर्यो भने म तपाईँलाई बताइदिन्छु। म अहिले जस्ट मलाई त्यो कन्ट्री त कसैले याद होला, कसैले पढायो होला त्यो। उसले के गर्यो भन्दाखेरि पहिलेका भ्रष्टहरूलाई चाहिँ सबैलाई फालिदियो, प्रहरीलाई पनि फाल्यो, कर्मचारीलाई पनि फाल्यो, सबैलाई फाल्यो र नयाँ पुस्ताका युवा केटाहरूलाई ल्याएर प्रशस्त, बरु थोरै 100 जना छन् भने 50 जनाको सङ्ख्यामा उसले नियुक्ति गर्यो, 25 जनाको सङ्ख्यामा नियुक्ति गर्यो, त्यति रेसियोमा नियुक्ति गर्यो, प्रशस्त पैसा दियो, तिमीहरूले भ्रष्टाचार चाहिँ गर्न पाउँदैनौ भनेर कारवाही गर्यो। 3-4 वर्षभित्रमा त्यो देश उठ्यो। उसले के गर्यो भने पुराना भ्रष्टाचारीहरूलाई सबैलाई उसले फालिदियो, जम्मैलाई फालेर नयाँ गर्यो। त्यसपछि दुईटा निर्वाचन उसले लड्यो, थर्ड निर्वाचनमा उसले हार्यो, उसैले पनि चुनाव हार्यो। हेर्नुहोस्, अब अहिलेको जेल नेल जानुभएका हाम्रा मेरै उमेरका जो नेताहरू हुनुहुन्छ अथवा मभन्दा अलिकति जेठा मेरा दाई भन्ने खालका पनि हुनुहुन्छ, म उहाँहरूलाई चिन्छु किनभने मेरो पनि राजनैतिक परिवार हो। त्यसको इस्युमा त म पनि गएको छु नि त, पोलिटिकल इस्युमा त म पनि जेल गएको छु नि त बेला बेलामा। भने उहाँहरूलाई म राम्रैसँग चिन्छु। त उहाँहरूले अहिले कुर्सीमा बसेको कति वर्ष हो? 35 वर्ष भएन, गन्दाखेरि त 35 वर्षभन्दा बेसी भयो। 35 वर्ष उहाँहरू कुर्सीमा बसिसक्नु भएको छ भने देशमा के परिवर्तन भयो? अलिअलि त भएको छ, जति हुनुपर्ने त भएन परिवर्तन। र हामी देखिरहेछौँ कतिवटा इलेक्सन इङ्ल्यान्डमा भइसक्यो, कतिवटा प्राइम मिनिस्टर तपाईँहरूले यो बिचमा देखिसक्नुभयो, 35 वर्षभित्रमा कतिवटा प्रधानमन्त्री तपाईँहरूले देखिसक्नुभयो, कतिवटा प्रधान राष्ट्रपति चाहिँ तपाईँलाई। अहिलेको राजनीति के ल मलाई बताउनुहोस्। म कसैलाई गाली गर्ने पक्षमा छैन, किन म गाली गर्ने पोस्टमै होइन नि, म त्यो पदैमा छैन, तर खालि तपाईँहरूको बिचमा यहाँ चर्चा भएको बेलामा मात्रै मैले भन्न खोजे हो। तर अहिलेको के छ, पोलिटिकल पार्टी सिस्टम, राजनीति पढेको हुनाले।